अपाङ्ग पुनर्स्थापना केन्द्रको 18औं वार्षिक साधारण सभा शनिबार राजधानीमा सम्पन्न भएको छ। देशका विकट क्षेत्रमा रहेर अपाङ्ग तथा असहाय जीवन बिताउन बाध्य भएका अनाथ बालबालिकाहरूको हकहितका लागि क्रियाशील यस केन्द्रको 18औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा बोल्दै केन्द्रका अध्यक्ष उदयबहादुर लिम्बूले अपाङ्गता भएका व्यक्तिहरूको हकहितमा सधैँ क्रियाशील रहने प्रतिबद्धता जनाउनु भएको छ।
व्यक्तिहरू 10 प्रकारका छन्। कोही चाहिँ नि अब समस्या चाहिँ आँखामा पर्न जान्छ, कोही खुट्टामा पर्न जान्छ, कोही चाहिँ दिमागमा पर्न जान्छ। त्यसो भएको हुनाले 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले समेटेर चाहिँ लानुको लागि अब तीन तहको राज्य नीति निर्माणले विशेष गरेर स्थानीय निकायले नै हो।
साधारण सभामा 17औं साधारण सभाले तर्जुमा गरेका नीति, कार्यक्रम तथा योजनाहरूलाई निरन्तरता दिँदै आर्थिक वर्ष 2075-76मा भए गरेको कार्य प्रगति प्रस्तुत गरिएको थियो। कार्यक्रममा संस्थालाई अगाडि बढाउन योगदान दिने व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो।